नराम्रो देख्छौँ। यो मान्छे त प्रिय ख्रीष्टको प्रिय एउटा छोरा हो। ख्रीष्टतर्फ जानको लागि कोसिस गर्छ, तर पनि यी सबै संसारको अभिलाषाको कुराहरूले उसलाई रोक्ने काम गर्छ। तपाईँ बढ्नुहोस्, तपाईँ बढ्दै गर्नुहोस् न, म यहाँ भन्दैछु। बढ्ने पुरा कोसिस गर्दा पनि अभिलाषाको कुराले, सांसारिक कुराले चाहिँ उसलाई रोकिहाल्छ प्रिय। अनि हामीले चाहिँ उसलाई प्रार्थना गर्ने, उसलाई डाँट्ने होइन, हामीले चाहिँ यी कुराहरूलाई फ्याँक्ने हो जीवनबाट। आमेन। यी कुराहरूलाई निकालेर फ्याँक्ने हो। तपाईँ आउनुहोस् त, लु घुँडै टेकेर उहाँलाई अलिअलि आउनु दिनुहोस्, आउनु दिनुहोस्। उहाँलाई साह्रो परिरहेछ आउनु, अलिकति प्र्याक्टिकली ल आज उहाँलाई अगाडि आउनु अलिक साह्रो परेको छ नि त, होइन? सेवाकाईमा पनि यस्तै हुन्छ। संसारको बोझ लिएर हामी येशू ख्रीष्टको तर्फ सेवा सङ्गतिमा प्रार्थनामा गयौँ भने पनि हामीलाई अल्छी लाग्छ। किनभनेदेखिलाई त्यो बोझ छ नि त, त्यो अभिलाषाको कुराहरू छ नि, त्यो सँगै चाहिँ हामी ख्रीष्ट कहाँ आउन सक्दैनौँ। त उता फर्किनुहोस् तपाईँ। तपाईँले प्रयास गरेर येशूको नाममा हटिजा भनेर यो कुरालाई हटाउनु पर्छ। तपाईँले येशूको नाममा हटिजा भन्नुहोस्।
येशूको नाममा हटिजा।
येशूको नाममा यो फोनको यो एडिक्सनहरू, यो जति पनि छ, यो कुराहरू हटिजा मेरो जीवनबाट भन्नुहोस्।
फोनको यो एडिक्सनहरू हटिजा यो मेरो जीवनबाट येशूको नाउँमा।
येशूको नाममा हटिगयो। तपाईँ चाहिँ उ पर गएर लड्नु नि एकछिन। यहाँ के छ? यो मेरो लेजिनेस कुराहरू हटिजा मेरो जीवनबाट।
यो मेरो लेजिनेस कुराहरू हटिजा मेरो जीवनबाट येशूको नाउँमा।
यहाँ के छ? यो सांसारिक प्रेमहरू, यो जालहरू मेरो जीवनबाट हटिजा भनेर भन्नु।
यो संसारिक प्रेमको जालहरू मेरो जीवनबाट हटिजा येशूको नाउँमा।
हातले यस्तो गर्नु, पर गएर लड्नुहोस्। अनि यो लोभको कुराहरू, धन सम्पत्तिको कुराहरू, यो सबै हटिजा मेरो जीवनबाट।
यो लोभको कुराहरू, धन सम्पत्तिको कुराहरू सबै हटिजा मेरो जीवनबाट येशूको नाउँमा।
अब यता फर्किनुहोस्। अब तपाईँ जानुहोस् येशू कहाँ जानुहोस्, उठेरै जाँदा पनि हुन्छ। अब तपाईँ फ्री हुनुहुन्छ, you are free. अँगालो मार्नुहोस् येशूलाई। आमेन। फ्री भएर मात्र हामी येशू कहाँ जान सक्छौँ। हेर्नुहोस्, सबै कुराको समय छ। हालेलुया। सब कुराको समय छ। अहिले हामीले यो आराधनाको जति सेसन छ यो पनि 6, 6:30, 7 बजीसम्म सकिन्छ। बाइबलले यसरी भन्छ, पहिलो थेसलोनिके 5:6 हर कुराको समय छ, होसियारी बस, जाग रहो भनेर बाइबलले हामीलाई बताउँछ। त्यो कारणले गर्दाखेरि अहिले यो 7, 7:30मा अथवा 6:30मा सकिन्छ। हर कुराको समय छ। हेर्नुहोस्, यसरी नै आज हामीले हरेक कुरालाई हाम्रो जीवनबाट, हाम्रो जीवनको अभिलाषा, सांसारिक अभिलाषाहरू चाहिँ फ्याँकेर त्यसलाई डाँटेर येशू कहाँ, येशूको छेउमा पुग्नु चाहिँ आवश्यकता पर्छ प्रिय। समय हुँदै प्रिय, हरेक कुराको समय भन्नुहोस् त, हरेक कुराको समय हुन्छ। फुटबल पनि एकछिन 90 मिनटमा फिनिस्ड हुन्छ, सक्यो। त्यहाँबाट त 4 निल खाएर त म फेरि खेल्छु नि हौ, म जिताउँछु भनेर हुँदै सोच्दा हुँदैन। क्रिकेट त्यही हो, सब कुराको समय छ भन्छ बाइबलले प्रिय।
फोन र अल्छी पनि।